यतिखेर हाम्रो बिचमा डाक्टर तारानाथ लुइटेल हुनुहुन्छ। उहाँ प्रजातान्त्रिक पार्टी नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार,
नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ तपाईँ? तपाईँ यतिखेर प्रेस क्लबमा भेटिनु भएको छ होइन? सायदै प्रेस मिट गरिरहनु भएको छ तपाईँहरूले। तर तपाईँको त्यो ब्यानर हेर्दा चाहिँ कता कता विवादित जस्तो लाग्यो क्या। तपाईँको ब्यानरमा चाहिँ पृथ्वीनारायण शाहको फोटो ढ्याङ्गै राख्नु भएको छ तपाईँले, तर तपाईँको पार्टीको नाम फेरि राजतन्त्र के अरे प्रजातन्त्र भनेर राख्नु भएको छ। के हो यो तपाईँको?
यो तपाईँले राख्नुभएको प्रश्न सान्दर्भिक छ। हामीले अरू केही भन्न खोजेको होइन। प्रजातन्त्र हरेक देशमा छ। बेलायत प्रजातन्त्रको जननी बेलायत हो। नेपाल एउटा 240 वर्षको राज संस्था जसले यो मुलुकलाई सिङ्गो मुलुक बनायो, सार्वभौम नेपाल बनायो, अखण्ड नेपाल बनायो। त्यसैले गर्दा प्रजातान्त्रिक पार्टी नेपालको हैसियतले धेरै मुलुकमा प्रजातन्त्र छ। प्रजातन्त्रमा अडिग भएर जो पृथ्वी बडा महाराज पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरेर सिङ्गो मुलुक बनाएको हो। 4036 वर्षको फुलबारी उहाँले बनाउनु भएको हो।
तपाईँले यो भन्दै गर्दा नि अध्यक्षज्यू,
यसलाई प्रश्नको उत्तर त दिन सक्यो भने राम्रो होला।
तपाईँ अलिक छिटो, अलिकति छिटो छिटो समय गइसक्यो, अलिक छिटो बोलिदिनुहोस् त।
ल, दुई ढुङ्गा
समग्रमा भन्नुहोस् न, समग्रमा
बिचको तरुल यो
यो तपाईँले जे जे भन्दै हुनुहुन्छ नि यो चाहिँ सबैले सुनिसकेका कुरा हुन् क्या?
होइन, सुनेका कुरा हुन्, तर यही हिसाबले प्रजातान्त्रिक पार्टी नेपालले भन्न खोजेको के छ भने यो 240 वर्षको राज संस्था, दुई ढुङ्गा बिचको तरुल, चीन र भारत हामी छिमेकी देश, यो मुलुकमा राज संस्था भएन भने मुलुक रहन सक्दैन।
तपाईँसँग नयाँ के छ भने के?
किनभने गणतन्त्र आयो, 17,000 मान्छे मार्ने मराउने काम गरे, नेपालमा कम्युनिजम स्थापित गर्छु भनेर हिँडे, दुई तिहाईको बहुमत पनि तयार पारे, टुटफुट भयो। तर यो मुलुकलाई बनाउने हो भने स्थायित्व राज संस्था अनिवार्य चाहिन्छ। राजा सहितको प्रजातन्त्र अब यो मुलुकमा रहन सकेन भने
तपाईँलाई एउटा तपाईँको प्रश्नलाई मैले यहाँ काटेर मैले तपाईँलाई अर्को प्रति प्रश्न गरेँ कि राजतन्त्र जब सम्म मलाई थाहा भएको है, त्योभन्दा अगाडिका इतिहास त पढियो, पढिएका कुरा कति सत्य हुन्छन् कति असत्य हुन्छन् होइन। मैले थाहा पाएको चाहिँ राजा वीरेन्द्रको शासनकाललाई म बुझ्छु अलिअलि होइन। राजा वीरेन्द्रलाई चाहिँ उनको दरबारमै नारायण हिटीमै उनको शाखा सन्तान सखा पारियो होइन। त्यतिखेर सखा पारिनुभन्दा अगाडिसम्म चाहिँ उनीसँग सबै सेना उनकै हातमा थियो, पुलिस उनकै हातमा थियो, सबै खालका सामर्थ्य उसैसँग थियो, जनता उसैको जय जयकार गर्थे। हामीले नै पनि श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भनेर गाएर राष्ट्रिय गान गाएर हुर्केका मान्छेहरू होइन त। त्यो अवस्थामा त राजाले आफ्नै परिवार बचाउन सकेन, अब तपाईँ राजतन्त्रले देश बचाउँछ भने कसरी भन्न सक्नुहुन्छ?
त्यो होइन। तपाईँले मसँग प्रश्न सोधिरहँदा तपाईँ मलाई हेरिरहनु भएको छ, तपाईँलाई पछाडिबाट कसैले छुरी धस्यो भने तपाईँको परिवारले तपाईँलाई बचाउन सक्यो सकेन। मुलुकमा राज संस्था दरबारभित्र बसेको जो किन्ने र किनाउने काम गरे, 17,000 मान्छे जसले मार्यो, प्रचण्डजीको अभिव्यक्ति पटक पटक भारतमा दिएको अभिव्यक्ति आइरहेछ, नेपालमा राज संस्था राख्नु हुँदैन, मोनार्की राख्नु हुँदैन, मोनार्की भयो भने मुलुक अगाडि जान सक्दैन भनेर उहाँले दिएको अभिव्यक्ति र दरबार हत्याकाण्ड, राजाले महेन्द्र वीरेन्द्रलाई लाल मोहर नागरिकतामा नलाइदिएको कारणले, पास नगरिदिएको कारणले, सोनिया गान्धीलाई पशुपतिमा प्रवेश गर्न नदिएको क्रिस्चियन भएको कारणले, विभिन्न कारणका तत्त्वको कारणले यो अवस्था सिर्जना भयो। तपाईँलाई म भर्खरको कुरा गर्न चाहन्छु। विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले नागरिकता विधेयक पास गर्नु भएन, तर हतार हतारमा राष्ट्रपति रामचन्द्र पौडेल हुँदा विद्या भण्डारी राष्ट्रपतिको नाम काटेर रामचन्द्र पौडेल राखेर नागरिकता विधेयक पास भयो।
त्यही हो अवस्था मुलुकको लागि।
राजा सुन्नु न,
हो, यही अवस्थाका कारणले यही अवस्था
राजा वीरेन्द्रको पालामा 25 लाख इन्डियनहरूलाई नागरिकता दिएको तपाईँलाई थाहा छ?
दिएको, त्यो दिएको राष्ट्रघाती नागरिकता राजा वीरेन्द्रले विधेयकै पास नगरे कसरी राजा वीरेन्द्रको पालामा दिएको हुन्छ र?
कसरी त्यतिखेर 25 लाख मध्ये तराईमा ती देहातबाट आएका देहातीहरूलाई 25 लाख मधेसीहरूलाई तराईमा नागरिकता, त्यो तपाईँहरू त्यो कुरालाई चाहिँ तपाईँ इन्कार गर्ने?
त्यो होइन त्यो होइन, होइन, त्यो गलत बाटो, चोरी बाटो, गलत बाटो गर्नलाई हेर्नुहोस्, ती त्यस्ता व्यक्तिलाई अराजनीतिक दिएका नागरिकताहरू अहिले खारेज भएर गएको पनि छ।
तपाईँहरू एउटा अध्यक्षज्यू, एउटा प्रश्न मैले तपाईँलाई गरेँ, जस्तै महाकाली सन्धि चाहिँ दलहरूले गरे यो गरे भनेर तपाईँहरूले आरोप लाउनुहुन्छ, तर त्यतिखेर शासन राजाको हातमा थिएन, सबै देश बेच्ने बेच्ने राजा दलहरूलाई गाली गर्न लाउने तपाईँहरूको के हो यो?
त्यसैले हो हो राष्ट्रघाती हो, होइन हो, होइन राष्ट्रघाती नागरिकता विधेयक जो यिनीहरूले राष्ट्रघाती जुन सन्धि सम्झौता गरे त्यसमा शेरबहादुरको संयोजकमा त्यो भएको थियो। कङ्ग्रेस, एमाले र राप्रपा त्यस बेला अध्यक्ष प्रकाश के अरे पशुपति शमशेर राणा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रकाशचन्द्र लोहनी उहाँ आवास मन्त्री हुनुहुन्थ्यो, उहाँहरूले पास गरेको हो सन्धि।
यो तपाईँहरूको पार्टी अहिले बन्दै गरेको चाहिँ सुन्नु न, अहिले पार्टी बनाउँदै गर्नु भएको चाहिँ
र यसमा महाराजराज सरकार वीरेन्द्रले यो गर्नु हुँदैन, किन त्यति बेला विधेयक थिएन, सन्धि थियो, सम्झौता थियो।
अध्यक्षज्यू, तपाईँ र मैले नि राजतन्त्र देख्या क्या देख्यौँ, ज्ञानेन्द्र शाह सरकारको सरकार भनिदिएँ मैले, ज्ञानेन्द्र शाहको शासन पनि हामीले देख्यौँ।
नेपाललाई म भन्दैछु, नेपाल होइन होइन नेपाललाई वार्षिक 1 खरब 20 अरब रुपियाँ पैसा आउँछ भनेर नागरिकता
हेर्नुहोस्, त्यतिखेर एउटा राजाको सासुको मात्रै खर्च कति थियो तपाईँलाई थाहा छ? 48 लाख समथिङ कति त राजाको बढी सासुलाई खर्च दिनु पर्थ्यो, जम्मा बजेट 1 करोड 60 लाख थियो।
त्यो होइन, तपाईँले जुन कुरा राख्नुभयो राजालाई यति खर्च हुन्छ, उसलाई यति 800, अहिले तपाईँ सङ्घीयता कारणले अहिले 800 जति त्यो खर्च के को लागि हो?
सुन्नुहोस् न, जम्मा देशको जम्मा वार्षिक बजेट 1 करोड 60 लाख, राजाको सासुलाई 48 लाख खर्च दिनु पर्थ्यो।
यत्र 35, सुन्नु न, होइन होइन, सासु बुहारीको कुरा नगर्नु न, सङ्घीयताका कारणले अहिले 800 होइन सांसद, मेरो कुरा सुन्नु न, होइन
अनि त्यो कुरालाई तपाईँहरूले छोड्ने त्यतिखेर भएका व्यक्तिलाई राजतन्त्रका ती खराब कुरालाई तपाईँहरू नराख्ने भने राख्नु परेन जनतालाई जस्ताको तस्तै।
मनोनीत सांसद, निर्वाचित सांसद, त्यसका आसेपासेलाई चाहिँ खर्च गराउँदा नेपालमा उद्योगहरू छन्, 35-36वटा उद्योग कौडीका मूल्यमा किन बेचिए? राजा महेन्द्रले 9 वर्षमा कायापलट गरेर बनाइदिएको यो देश होइन।
त्यो कम्पनी सुन्नुहोस् है, राजाको पालामा ती कम्पनीहरूको स्वामित्व कोसँग थियो तपाईँलाई थाहा छ?
पूर्व पश्चिम राजेन्द्र कसले बनाए? इन्डियाबाट पछि होइन होइन म
ज्ञानेन्द्र शाहसँग थियो। ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर सम्पूर्ण उद्योगका, सम्पूर्ण पर्यटन तथा उद्योगको जिम्मेवारी चाहिँ राजा त्यतिखेरका ज्ञानेन्द्र अधिराजकुमार ज्ञानेन्द्र शाहसँग थियो।
होइन
सम्पूर्ण बेच्ने त ज्ञानेन्द्र शाह हो।
त्यो गलत, त्यो तत्कालीन स्वर्गीय होइन, त्यो गलत बाटो हिँड्नु भएको छ होइन।
तपाईँहरू यो किन बोल्न सक्नुहुन्न? किन भन्नुहुन्न तपाईँहरू? यथार्थ त यथार्थ हो नि, हामीसँग त त्यो प्रमाण छ नि त माधवीजी।
मलाई बोल्न दिनु न। तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले कौडीको मूल्यमा निर्णय गरेर बेच्ने काम गरियो।
बेच्न लाउने को?
यो राजाले बिक्री गराएको, ज्ञानेन्द्रले बिक्री गराएको यो दोष थुपर्ने काम र यो चिसो होइन, मुतेपछि कटु चिसो हुन्छ भन्ने कारण मात्रै हो।
याक चुरोट कारखाना कसले बेच्यो भन त?
नेपाललाई 1 खरब 20 अरब रुपियाँ आउँछ भनेको त्यो पैसा कहाँ छ त? अहिले यिनी दलहरूले गरेको होइन। नेपाल कायापलट हुन्छ, सातै प्रदेशमा ठुल्ठुला हस्पिटलहरू बनाउँछौँ हामीले, गाउँ गाउँ बस्ती बस्तीमा हस्पिटलहरू बनाउँछौँ भन्ने मान्छेहरू आज 1 खरब 20 अरब रुपियाँ कहाँ छ?
तपाईँहरूले एउटा सहज तरिकाले दलहरूलाई के, सुन्नुहोस् न माननीयज्यू, अध्यक्षज्यू, मैले तपाईँलाई के प्रश्न गरेँ भने नि, तपाईँहरू दलहरूलाई मजाले प्रश्न गर्नुहुन्छ होइन, तर यो आरोप पनि लगाउनुहुन्छ दल कम्पनी बेचे, यो बेचे, यो गरे, त्यो गरे भनेर।
तपाईँले खोज्नु भएको छ? तपाईँ यो कुरा अनि राजालाई दोष दिने, राजाको अधिकार होइन, होइन, जब साथ होइन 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 होइन, गलत कुरा गर्नुहुन्छ। हेर्नुहोस्, गलत कुरा कहिले पनि गर्नु हुँदैन।
तर तपाईँहरूले यथार्थ त के भन्न पर्यो भने यथार्थ कुरा भन्न पर्यो क्या तपाईँहरू जतिको मान्छेले। तपाईँको पार्टीको कुरा राख्ने एउटा कुरा हो, तर नागरिकले जसरी हामीलाई हेरिरहनु भएको छ सत्य तथ्य दिउँ न। राजा वीरेन्द्रको शासनकालमा यी कम्पनीहरू पर्यटन तथा यी लगानी बोर्डका अध्यक्ष नै ज्ञानेन्द्र थिए क्या। अनि त्यो लगानीहरू कम्पनी खोलिँदै गर्दाखेरि कुनै पनि कम्पनीले, कुनै पनि व्यक्ति वा कम्पनीले चाहिँ आफ्नो उद्योग सुरु गर्दै गर्दाखेरि 60% सेयर चाहिँ दरबारलाई दिनु पर्थ्यो। हिमालयन होटलको कुरा त्यही होइन। अनि यो सत्य कुराहरूलाई चाहिँ तपाईँहरू छोपिदिने भने
दरबार होइन, दरबारलाई तपाईँले होइन, राजा महाराजाले दरबारलाई पैसा दिनुपर्छ, तपाईँले राख्नु, त्यो पैसा कहाँ छ त? खै छ?
त्यो तपाईँलाई थाहा होला नि, तपाईँलाई थाहा होला नि, त्यो तपाईँलाई थाहा होला नि, तपाईँ राजावादी हो, तपाईँलाई कसरी थाहा हुन्छ?
राजा वीरेन्द्रको पैसा सम्पत्ति विदेशीमा छ, विदेशमा छ। राजा ज्ञानेन्द्रको सम्पत्ति विदेशमा छ, ल्याउन सक्नुभएको? मैले यिनै दलहरूले भने राजा वीरेन्द्रको 56 अरब रुपियाँ स्विस ब्याङ्कमा छ भनेर भने, मैले गएर सोधेँ ट्रस्टमा 1 रुपियाँ पनि भेटिएन भने।
यी कुरा जो कुराहरू हेर, राजा वीरेन्द्र राजदरबारभित्र तपाईँ गएर बस्नु, राजा सुत्ने ठाउँ कस्तो छ, खाने ठाउँ कस्तो छ, तपाईँ गएर हेर्नुहोस् अनि छर्लङ्ग हुन सक्नुहुन्छ। एकपल्ट गएर हेर्नुहोस्। तर महाराज राजाहरूले कहिले पनि देश बेचेनन्, राजाहरूले कहिले पनि नदी बेचेनन्, राजाहरूले कहिले पनि मुलुकलाई बेचेनन्। सार्वभौम मुलुक बनाएर राखे, अखण्ड मुलुक बनाएर राखे। आज मुलुकको लथालिङ्ग आज तपाईँ देख्नुहुन्छ होइन।
अनि त तपाईँको यो टिस्टा र काँगडाका कुराहरू के हुन् त?
काँगडा प्रत सन्धि गर्दाखेरि यता नभन् होइन, लखनऊ नभए
हामी कलकत्तासम्मका जसरी त्यो सुगौली सन्धि गर्न लाउने को हो त भन्नुहोस् त?
होइन बर्दिया होइन, त्यस बेला इन्डिया होइन, सुगौली सन्धि गर्दाखेरि बर्दिया सुन्नु न, नेपालगञ्ज होइन, बोल्दै दिनुहुन्न, बोलेर सिस्टममा त ल्याउनु न।
सुगौली सन्धि गर्न लाउने सुगौली सन्धि भनिन्छ नि, सुगौली सन्धि गर्न लाउने को? त्यो सुगौली सन्धि गर्दाखेरि नेपालको कति भूभाग गुम्यो? नेपालीहरूले आफूलाई जबरजस्ती इन्डियन भन्नु परेको छ, तपाईँलाई थाहा छ यो कुरा?
बर्दिया नेपालगञ्जको सट्टा यता नेपालमा गएर उता दिएको हो। त्यस बेला सुगौली सन्धि गर्दाखेरि त्यस बेला राजा महाराज
अनि त्यहाँ भएका जनता चाहिँ, त्यहाँ भएका नेपाली नागरिक चाहिँ आफूलाई जबरजस्ती इन्डियन बन्न पर्यो। अहिले पनि त्यहाँ संस्कार संस्कृति पूर्व टिस्टा नदीसम्मका कुरा गरौँ, काँगडासम्मका कुरा गरौँ, कुमाउँ गढवालका कुरा गरौँ,
इन्डियन त्यस बेला हो तपाईँले भनेको त पूर्वमा होइन, पूर्वमा टिस्टा होइन, पूर्वमा टिस्टा हो तपाईँले भनेको कुरा हुन्, यो कुरालाई होइन, त्यस बेलाको होइन, सुगौली सन्धि, सुगौली होइन,
अनि त्यो जोगाउन नसक्ने संस्थालाई हामीले मान्नुपर्ने। अहिले आएर 21औं शताब्दीमा यो डिजिटलको दुनियाँमा मान्छे मार्सको कुरा गर्दैछन्, मान्छे चाहिँ अर्को दुनियाँको अर्को ग्रहको कुरा गर्दैछन्। अनि अहिले हामी पनि त्यो भइसकेको गनाइसकेको त्यो नाश भइसकेको राजतन्त्रलाई फेरि पनि हामीले मान्नुपर्ने।
किन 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 नमान्नु पर्यो?
अध्यक्षज्यू, किन मान्नुपर्ने मलाई बताइदिनुहोस् न।
आज मुलुकको अवस्था कहाँ छ आज? होइन, तपाईँले आज मुलुक होइन, मुलुकको अवस्था जब ऋण 1 रुपियाँ ऋण थिएन, 33 खरब ऋण कहाँबाट आयो?
फाइदा के त जनतालाई, नागरिकलाई फाइदा के?
त किन देश आज बिक्री हुने अवस्थामा छ, देश लथालिङ्ग हुने अवस्था छ।
त्यतिखेर जनताले धोती लाएर हिँड्न पर्थ्यो, सुन्नुहोस् त, नुन राजदरबारमा सुनको गजुर, सुन्नु न, राजदरबारमा सुनको गजुर हुन्थ्यो, तर जनताको घरमा नुन हुँदैन थियो।
तपाईँ भन्नुहोस् ल, मलाई त्यसको एन्सर दिनु। होइन, गणतन्त्र होइन,
त्यो कुरा तपाईँलाई थाहा छ अध्यक्षज्यू?
सुनको गजुर कहाँ? तपाईँले भ्रमित कुरा नगर्नुहोस्।
कस्तो भ्रमित भन्ने, सत्य कुरा भन्दैछु, जे मैले भोगेर आएँ त्यो भन्दैछु तपाईँलाई, मेरो भोगाई सेयर गर्दैछु तपाईँलाई।
हेर्नुहोस्, 240 होइन, जसले बनायो होइन, तपाईँको घर तपाईँले बनाउनु भयो, तपाईँ छोरा नातिहरूले तपाईँको त्यसो नाम लिने, तपाईँ पाखा लाउने, यो मेरो बुढो यो उसले गरेको होइन, हामीले गरेको भन्ने 240 वर्षको राज संस्थाले बनाएको मुलुक हो भाइ। यो कुरामा तपाईँले बुझ्नुहोस् नबुझ्नुहोस्, भन्नुहोस् नभन्नुहोस्,
250 वर्ष, सुन्नु, 250 वर्ष, 250 वर्ष राजाले शासन गर्यो भन्नुभयो तपाईँले।
तर तपाईँको हेर्नुहोस् होइन, तर होइन, 22 वर्षको अभ्यासले राजा वीर ज्ञानेन्द्रले 2063 वैशाख 11 गते पत्रकार सम्मेलन गरेर यो मेरो श्रीपेज सुरक्षित साथ राख्नु, जनताको श्रीपेज सार्वभौम जो मुलुक नयाँ फेरि फर्केर आउने अवस्था भयो भने मैले फेरि शासन गर्नुपर्ने अवस्था छ, चिरकालसम्म मेरो श्रीपेज राखिदिनु भनेर राजाले जिम्मा लगाएको होइन। आज 22 वर्षको अभ्यासले मुलुकलाई के देखायो? 22 वर्षको अभ्यासले आज गणतन्त्र के देखायो? 33 खरब ऋण देखायो, विदेशी मुलुकमा क्रीडा स्थल बनायो, एमसिसी यहाँ आयो, बिआरआई यहाँ आउने अवस्था किन सृजना भयो? आज भ्रष्टाचारले लिप्त। आज हेर्नुहोस्, जेएनजी आन्दोलन 23, 22, 23, 24 गते किन आयो? कारण के हो? राजाले गराएको हो र? राजाले त गराएको होइन होला नि त। आज विदेशमा गएका हेर्नु, त्यत्रा युवाहरू, 80 लाख युवाहरू विदेश किन गए? आज भएका यी मठ मन्दिर यीहरू भत्काउने काम किन गरे? यी 35-36वटा उद्योगहरू बिक्री गरेर गराउने काम कसले गर्यो? यिनीहरूले। किनभने भारतबाट आयातित, नेपालबाट निर्यात नहुने, भारतबाट आयातित। हेर्नु, आज तपाईँ खाँदै हुन्छ, आज विष खाँदै हुन्छ, तरकारीमा हरेक चिजमा फलफुलमा विष खाँदै हुन्छ, विष खुवाइएको छ, कमिसनको खोरमा ल्याइएको छ। यो बन्द गर्ने काम तपाईँ हामीले गर्नुपर्छ।
मैले तपाईँको कुरालाई
अब हेर्नुहोस्, यसैले गर्दा हेर्नुहोस्, कुनै पनि मुलुकलाई ट्याग भएमा घरको अभिभावक भएन भने मुलुक रहन सक्दैन। त्यसै राज संस्था
तपाईँहरू यो जुन पार्टी बनाउनु भएको छ, यो पार्टी चाहिँ तपाईँलाई राजेन्द्र लिङ्गदेनले कारवाही गरेपछि बनाउनु भयो है।
मलाई के कारवाही, मलाई राजेन्द्र लिङ्गदेनसँग मेरो सरकारै थिएन। राजेन्द्र लिङ्गदेनलाई मैले अध्यक्ष बनाउने काम गरेँ, सहयोग म त्यति बेला वरिष्ठ उपाध्यक्ष थिएँ, मैले सहयोग गरेँ। उनीहरूको यो जेठ 15 गते, जेठ 15 गतेको यो आन्दोलनले राज संस्था स्थापित गर्ने भनेर हामी 15 दिनभित्र राज पुनर्स्थापित गर्छु भन्नु उहाँले भन्नुभयो। म पनि त्यो समितिको सदस्य थिएँ। मलाई त्यसपछि चित्त बुझेन। 19 गते उहाँले केपी ओलीसँग सम्झौता गरेर आन्दोलन स्थगित गर्नुभयो, मैले छोडिदिएँ। मलाई किन कारवाही गर्ने? कारवाही गरेको त धवल शमशेर र चाहिँ रविन्द्र मिश्रलाई कारवाही गरेको होला नि। उहाँहरू अदालतको मुद्दामा उहाँहरू परिरहनु भएको थियो, खेपिरहनु भएको थियो।
तपाईँ पनि धवल शमशेरकै लाइनको नि त तपाईँ।
म त होइन, म निष्ठा स्वतन्त्र, म निष्ठा व्यक्ति हुँ, निष्ठावान व्यक्ति हुँ।
धवल शमशेरको तपाईँ एकदम भित्रिया जस्तै विश्वास पात्र हो नि तपाईँ।
मेरो होइन, मेरो चरित्र तपाईँले राप्रपा नेपालमा मुद्दा हुन्छ। 24 जना सभासद ल्याउने काम मैले हेर्नुहोस्, 5-7 करोड खर्च गरेर मैले ल्याउने काम गरेँ। मेरो श्रीमती पनि त्यस सभासद थिइन्, मेरो श्रीमती पनि सभासद थिइन् त्यस बेला।
त्यो पैसा कहाँबाट ल्याउनु भयो तपाईँले? त्यो पैसा कहाँबाट ल्याउनु भयो?
मेरो आफ्नो आर्थिक मैले कमाएको नि, मैले कमाएको आर्जन मैले नेपाल सरकारलाई चाहिँ कर दिएर खोज्नुहोस् न, मैले कहीँबाट भ्रष्टाचार गरेर कमाएको होइन।
5-7 करोड तपाईँको पैतृक सम्पत्ति कि तपाईँ व्यापारी हो? ठुलो व्यापारी हो तपाईँ?
मैले आफ्नो हेर्नुहोस् इमान्दार साथ मैले मेरो कमाइ, मेरो आफ्नो सम्पत्ति बिक्री वितरण गरेर कमाएको सम्पत्ति कमाउँदा मेरो पैतृक सम्पत्ति कहाँ आउनु?
त्यो सम्पत्ति कहाँबाट आर्जन गर्नुभयो
बाउहरूले बाजेहरूले कमाएको सम्पत्ति कहाँ आउनुपर्छ?
त्यही राजाको वरिपरि राजाको ढुकुटी भएर कमाउनु भयो होला नि।
तर राजाको तपाईँ अहिले भन्नुहोस्, हेर्नुहोस्, म यही मिडियाबाट बोल्छु, राजाबाट 2 रुपियाँ पैसा मैले अहिलेसम्म खाएको छैन, लिएको छैन, कुनै पद पगरी पाएको छैन।
त्यतिखेर त राजाले राजाको छेउमा गएर यसो गरेर पाउनुभयो भने ल के लान्छ भने यति लैजा दिन्थ्यो अरे।
त्यो हुँदै है है त्यो मेरो बाबुले घिउ खाए हात छ। त्यो त राजा त एकदम इमान्दार। हेर्नुहोस् कार्यकर्तालाई त्यसरी दिनु, हेर्नुहोस् तराईमा, हेर्नुहोस् त तराईमा अहिले मधेसै मात्रै पहाडे नरहेको भए आज तराई विखण्ड हुन्थ्यो।
बगेको खोला फर्किन्छ?
राजा वीरेन्द्र त्यहाँ महेन्द्र बुद्धिवादी तराईमा पनि हेर्नुहोस् रिटायर पुलिसहरू, रिटायर आर्मीहरू लगेर तराईमा राख्ने काम भयो।
सुन्नु न, बगेको खोला फर्किन्छ र भने
एक विभिन्न कारणले गर्दा मुलुक बचाउने राजा हेर्नुहोस् भारतले।
तपाईँ फेरि अब 20 वर्षको युवा बन्न सक्नुहुन्छ?
म के अब कसरी सक्छु अब म मेरो आफू त म दिन प्रतिदिन म आफ्नो बुढौलीपनामा गइसकेँ।
सक्नुहुन्न नि है।
हेर्नुहोस्
त्यसो भने गइसकेको राजतन्त्र फर्किन्छ भने किन ढोल पिट्नु भएको क्या तपाईँ?
हो, तपाईँलाई गणतन्त्र ल्याउनुपर्छ भने के छ? गणतन्त्रले यो मुलुकलाई के दियो त लु भन्नुहोस् त।
गणतन्त्रले कम्तीमा पनि मान्छेलाई म नेपाली रहेछ भन्ने चाहिँ फिल गरायो क्या, म रैती होइन रहेछ, म दास रहेन रहेछु, तर म नेपाली नागरिक रहेछु, यो मेरो देश रहेछ भन्ने चाहिँ महसुस गरायो क्या।
होइन, तपाईँले व्याख्या गर्नुहोस्। गराएन, होइन होइन, तपाईँ नेपालमा बसेर नेपाली हो भन्ने भावना भएन। म साथ होइन, भावना भएन, म सार्वभौम हुँ भन्ने भावना भएन। अब हेर्नुहोस् कसले कसलाई छिनाउने, कसले कसलाई मार्ने को, कसले कसलाई मात्रै यो मुलुकमा अब त्यो अवस्था सिर्जना भएको छ। हेर्नुहोस् यो मुलुक सही ट्र्याकबाट बढ्न सकेको छैन। आज नेपालमा उद्योगहरू खै कहाँ छन् उद्योगहरू? नेपालका छोराछोरी तपाईँ भन्नुहोस् किन विदेशी हेर्नुहोस् दिनको 1200, 1300, 1500 लर्को लागेर विदेशी किन जाने, किन पठाउनुहुन्छ तपाईँहरू?
होइन, यी नेताहरूको अकर्मण्यता सुन्नु न, सुन्नु न, त्यतिखेरका नेताहरूले जसरी आफूलाई चाहिँ राजाका विश्वासपात्र बनाएर देश लुटे, अहिलेकाहरूले चाहिँ आफूलाई राजा बनाएर देश लुटे।
तपाईँहरू मिडियामा बोल्नुहुन्न
नेताहरूले, सुन्नुहोस्, मेरो प्रश्न अन्त्य हुन दिनुहोस् है, टुकिन दिनुहोस् है। नेताहरूले होइन, नेताहरूले त्यो गरे, तर यसो भन्दामा व्यवस्था खराब छ भनेर तपाईँहरूले फेरि भन्ने भने व्यवस्था, यो व्यवस्थाले नै सुन्नु न, यही व्यवस्थाले तपाईँलाई मैले प्रश्न गर्न सकिरहेको छु, यो व्यवस्थालाई व्यवस्थित गर्नुपर्ने तपाईँहरूको पनि भूमिका हुनुपर्ने हो।
होइन। तपाईँले जो राजाको वरिपरि बसेर देश होइन, तपाईँले अहिले होइन, अहिले यी होइन
यो व्यवस्थालाई चाहिँ सही बनाएर लानु पर्ने त नेताहरूले पनि व्यवस्था।
तपाईँकै मिडिया होइन, किन होइन तपाईँको नभएको भए आज होइन नभएको भए आज पूर्व पश्चिम राजमार्ग किन बन्यो? हेर्नुहोस् राष्ट्र ब्याङ्क किन बन्यो? स्कुलहरू किन बने? हस्पिटलहरू किन बने? कसले बनायो? राजाले बनाएको होइन र? राजाले के ल्याएर हो र? तपाईँलाई अहिले म यही मिडियाबाट भन्छु, कुनै पनि पञ्चहरूले राजाको सम्पत्ति खाएर राजाले दिएर राखेर खाएको कुनै पञ्च भेटाउनुहोस् ल, तपाईँलाई मैले के दिन तयार छु, म दिन तयार छु। हेर्नुहोस् तर तपाईँले लु भन्नुहोस्, तर लुट्ने पञ्चहरू को आयो?
मैले ल्याइदिनु के दिनुहुन्छ? मेरो अगाडि नै छन्, अगाडि नै छन्, अगाडि नै छन्, म ल्याइदिउँ तपाईँलाई।
तर कोही छैनन्, कोही छैन।
के दिनुहुन्छ तपाईँ? ल भन्नुहोस् त, के दिनुहुन्छ भन्नुहोस् न, कति दिनुहुन्छ?
लु भन्नु न, भन्नु न, लु राजाबाट लुटेर होइन, राजाबाट लुटेर खाएका पञ्चहरू को छन्?
म ल्याइदिन्छु तपाईँको अगाडि। कतिजना चाहिन्छ? कतिजना छन् भन्नु, कतिजना चाहियो भन्नुहोस् त।
कोही पनि छैन। हेर्नुहोस् सब दुःख मात्रै, सबै दुःख। अहिले खाना नपाउनु, अहिले खाना पञ्चहरूलाई खाना एकजनाको मात्रै नाम, मलाई एकजनाको नाम दिनु न, पञ्चहरूले खाना पनि पाउने अवस्था छैन अहिले।
तपाईँ बोलिसक्नु, के दिनुहुन्छ भन्नुहोस् त। म तपाईँलाई जे भन्नुहुन्छ त्यो दिन्छु। के दिनुहुन्छ तपाईँ? म ल्याइदिन्छु तपाईँको अगाडि।
तर अहिले आएर लुटतन्त्र हेर्नुहोस् त, देउपाको घरमा हेर्नुहोस् त, त्यत्रो 7-7 खरब रुपियाँ किन घरमा हेर्नुहोस्, डढो हेर्नुहोस्। अहिले एउटा
होइन, त्यो खराबीलाई त हामीले फेरि पनि खराबी भनिरहेका छौँ।
कसरी खराबी, कसरी देख्नुभएको छ
तपाईँले जे जे खराबी भन्नुभयो नि, जे जे खराबी भन्नुभयो नि, देउवा यी सबै ओली प्रचण्ड जसलाई तपाईँले विरोध गरिरहनु भएको छ,
तपाईँ? जो आज राजा होइन होइन, प्रचण्डले 17,000 मान्छे मार्ने मराउने काम गरेर मुलुकलाई के दियो, के पायो मुलुकले? हेर्नु मैले पनि 25 लाख तिरेँ प्रचण्डलाई, मेरो फ्याक्ट्रीबाट मैले तिरेँ। हेर्नु दिएँ, एउटा चन्दा बापत दिएको छु मैले प्रचण्डलाई, मैले के पाएँ त?
किन दिनुभयो? त्यसो भए त दोषी त तपाईँ पनि हो नि त।
कसरी चन्दा माग्न राति घरमा आएर हात गोडा बाँधेर पैसा दिने भए दिने, जङ्गलमा लगेपछि 1 करोड मागेको छ मैले, कसरी अपराधी मारेको भए तपाईँसँग मेरो भेट हुन्थ्यो?
अन्त तपाईँ पनि अपराधी हो नि। त्यो अपराधलाई अपराध, त्यो
भेट हुन्थ्यो? 1 करोड मागेको मान्छेहरूलाई जङ्गलमा लगेर सहमति गरेर 25 लाख मैले दिएको छु।
तपाईँलाई मार्थे त।
के कुरा गर्नुहुन्छ?
चोरलाई सघाउनु चोरै हुनु हो नि त।
कसरी चोक हुन्छ? नदिएको भए राम्रो हुन्थ्यो है?
आतङ्कवादी हुनु, आतङ्कवादीलाई सहयोग गर्नु त आतङ्कवादी नै हो नि।
होइन, होइन, त्यो आतङ्कवादी ल्याउने काम कसले गर्नुभयो? तपाईँले गर्नुभयो।
मैले कसरी गरेँ, कसरी गर्यौँ हामीले?
तपाईँहरूको मिडियाले बोल्न सक्नु भएन। त्यो कुरा, त्यो जुन कुरा बोलिरहनु भएको छ, मलाई पनि अहिले पनि विश्वास छैन। पञ्चहरू साह्रै दुःख साथ अगाडि बढे। राजाको शासनकाल सुनौलो शासनकाल थियो, राजाको शासनकाल।
ओके,
हेर्नुहोस् मुलुकमा हेर्नुहोस् शान्ति अमन चाहिन्थ्यो। एक ठाउँबाट अर्को ठाउँमा तपाईँ दसौँ लाख बोकेर जाँदा तपाईँ केही पनि हुँदैन थियो, शान्ति सुरक्षा कायम थियो।
अहिले लथालिङ्ग अहिले
स्वास्नीलाई अलिकति सुन्नु न, अलिकति राम्रै स्वास्नी बोकेर हिँड्ने, त्यो पञ्चका भाइदारले देख्यो भने लगेर डिल पनि सुताउँथे।
त्यस्ता झाक त्यस्ता कुराहरू होइन होइन, भाइले जो कुरा गर्नुहुन्छ त्यसमा हेर्नु होइन,
हाम्रा बाबुहरूले धोती लाएर, हाम्रा बाबुले धोती लाएर हिँड्न पर्थ्यो होइन। दलितहरू एउटा अलिकति उच्च जात भनिएकाहरू आयो भने बाटो पनि छिर्न पर्थ्यो। हिजो अस्तिसम्मको घटना, हिजो अस्ति मैले देखेको घटना, म 40 वर्ष पुगेँ, मैले देखेको घटना।
कसरी छिरो त्यसो कसरी होइन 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 जनता ए भाइ, जनजाति बालाराम घरती मगर मन्त्री भए के जनजाति होइनन् उनी र कसरी
सुन्नु न, त्यो एउटा पिउँसो देखाएर तपाईँको हुन्छ त? सिंह शासन राज्य व्यवस्थामा सम्पूर्ण समुदायलाई, सुन्नु न, सम्पूर्ण समुदायलाई पेल्ने, दास बनाउने अनि एउटा मान्छे पिउँसो राख्यो भने तपाईँ त्यही उदाहरण दिने।
एउटा होइन कामी होइन कहाँ एउटा होइन एउटा कामी होइन, कामी मन्त्री भएन, खातुन मन्त्री भएन, खोपाङ्गी मन्त्री भएनन्।
तपाईँहरूले त्यो पशुपतिको पुजारी एउटा राईलाई, एउटा तामाङलाई, एउटा मगरलाई किन नबनाउने?
कसरी कतिजना धेरैजना जनजातिहरू मन्त्री भएका छन्, धेरै जनजातिहरू हेर्नुहोस्, राष्ट्रपति ब्राह्मण यादव राष्ट्रपति भएन, माथिल्लो ओहदामा पुगेन, मधेस पुगेन,
तपाईँहरूले किन नबनाउने? किन नबनाउने भन्नुहोस् न तपाईँहरूले। रामबाण यादव गणतन्त्र पछिको कुरा गर्दैछौँ हामी।
त्यो राष्ट्रपति होइन। राष्ट्रपति सिस्टम आएपछि खै
गणतन्त्रले यही व्यवस्थाले तपाईँले भनेको रामबाण यादवलाई राष्ट्रपतिसम्म बनाउन सक्यो यही व्यवस्थाले।
त्यो त्यो होइन, त्यो के टाल्ने अहिले तपाईँ यो मुलुकमा होइन, रामवरण यादवलाई सुन रामवरण
अनि यही व्यवस्थाको यो व्यवस्थाले तपाईँलाई पनि राष्ट्रपति बनाउने अवसर दिन सक्छ, प्रधानमन्त्री बनाउने अवसर दिन सक्छ। तर राजाले त तपाईँलाई रैती बनाउने हो, दास बनाउने हो क्या अध्यक्ष?
म त राजाको रोहिती भएर तयार हुन्छु, मुलुक सही ट्र्याकमा हिँड्न तयार छु, रोहिती भएर बस्न हामी तयार छौँ।
अनि तपाईँ रैती बना, तपाईँ आफू रैती बन्ने भन्दै भन्दैमा तपाईँका वरिपरि हिँडिरहेका साथीहरूलाई रैती बनाउन पाइन्छ तपाईँले?
म हेर्नु, गलत बाटो होइन, सही। तपाईँले अहिले रामवरण यादव पहिलो राष्ट्रपति, उहाँलाई घाँस बाँस कपास राज्यले बिहोर्नु पर्ने ल्याउनु पर्थ्यो नि। जब रिटायर भएपछि ऊ आफ्नो घरमा काम गर्न जाने, उसलाई 1 रुपियाँ पैसा पनि राज्यले दिनु हुँदैन भन्ने व्यवस्था ल्याउनु सक्यो? यस्ता राष्ट्रपति कतिवटा पाल्नुहुन्छ तपाईँ? उपराष्ट्रपति कतिवटा पाल्नुहुन्छ तपाईँ? कतिवटा घर दिनुहुन्छ तपाईँ?
हिजो राजाका सासू सुन्नु न, सुन्नु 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 सुन्नु, बेकामका सुन्नुहोस् न, म तपाईँलाई अलिकति भन्दै त्यतिखेर सुन्नु न, त्यतिखेर महाराजका ल्याइते ब्याइते भित्र्याइते अनि त्यो के अरे रखेल अनि के सुसारे अनि सासू साली भान्जा भान्जी मामा तिनीहरूलाई पाल्नुभन्दा त यिनीहरू कमसेकम यिनीहरूको लागि त तपाईँले गाली गर्न पाइरहेछ नि, किन खुवायो भनेर उनीहरूको बारेमा तपाईँले बोल्ने बित्तिकै तपाईँको घाँटी काटिन्थ्यो, तपाईँलाई थाहा छ?
यही व्यवस्था हो त। यो व्यवस्थालाई तपाईँ पञ्चायतको व्यवस्था चाहिँ खराब, अहिले गणतन्त्रको व्यवस्था चाहिँ राम्रो व्यवस्था तपाईँ भन्नमा कसरी सजिलो कुरा गर्नुहुन्छ हो? त्यो जुन होइन, जुन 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 होइन होइन, जुन बाटो तपाईँले भन्नु भइरहेको छ त्यो गलत बाटो तपाईँ सोचिरहनु हेर्नु, एउटा राजाले होइन,
कसरी गलत भन्नुभयो? साँचो कुरा भन्दैछु, साँचो कुरालाई त मेरो नजरले देखेको साँचो यो हो नि।
एउटा राजाले है
एउटा राजाको सासूलाई 48 लाख जम्मा बजेट, वार्षिक देशको बजेट 1 करोड 60 लाख, 61 लाख, 48 लाख चाहिँ एउटा राजाको सासूलाई खर्च।
अनि विकास भएन होइन, विकास भएन।
विकास के भयो? विकास अहिले गणतन्त्र आएपछि तपाईँको गाउँ, तपाईँ भोजपुरको सुन्नु न, तपाईँको भोजपुरमा नि, तपाईँको भोजपुरमा सुन न, तपाईँको सुन्नुहोस् न, सुन्नु न, सुन्नु न, तपाईँको जिल्लामा, तपाईँको जिल्ला भोजपुर, सुन्नु न, ए अध्यक्षज्यू, भोजपुर तपाईँको जिल्ला होइन।
उद्योगहरू कसले बनाइदियो? राजाले बनाएको उद्योगहरू कसले बनाइदियो? राष्ट्र ब्याङ्क कसले बनाइदियो? भूमिसेवा कसले बनाइदियो? पञ्चायतका जिल्ला जिल्लामा हरेक जिल्लामा पञ्चायतका घरहरू कसले बनाइदियो? शान्ति सुरक्षाका लागि हस्पिटल कसले बनाइ, के अरे चौकी कसले बनाइदियो?
भोजपुरमा हिजो अहिले भर्खर बाटो, मोटर बाटो पुगिरहेको छ क्या, चार चक्के गाडी अहिले जान्छ क्या भर्खर तपाईँको गाउँ, तपाईँको ठाउँमा। तपाईँको सुन्नु न, तपाईँको घर अगाडि नै त्यो एयरपोर्टमा चढ्ने त को त के आम जनताले चढ्न पाउँथे?
किन एयरपोर्ट थिएन? भोजपुरमा एयरपोर्ट बनाएको थिएन हो। तपाईँ जनताले चढ्न
नागरिकले चढ्न पाउँथे? त्यो प्लेन चढ्न सक्थे? हैसियत थियो?
पाउने हो तपाईँ होइन।
त्यतिखेर ती चाहिँ त्यो राजा रजौटा साथ ती त्यतिखेरका ती भरौटे पञ्चहरूले चाहिँ त्यो मस्ती गर्नलाई बनाएको थियो क्या, त्यो जनताको लागि थिएन।
त्यो विकास हेर्नुहोस्, तपाईँको मिडिया मार्फत मैले बोले, तपाईँले जो कुरा गर्दै होइन, जो कुरा होइन, जो कुरा गर्ने जो विकास बिस्तारै अगाडि आउँछ, विकास अगाडि बिस्तारै बढ्दै जान्छ। बजेट हेर्नु, राज्य कोषमा बजेटै छैन त विदेशीबाट ऋण लिएर बनाउने हो? ऋण कसले तिर्ने अब? अहिले एउटा नेपालीको थाप्लामा 1,10,000 ऋण राखिसक्नु अहिले आइसक्यो त ऋण, र त्यो ऋण कहाँ छ त? कसरी लियो ऋण? एउटा नेपालीको थाप्लोमा जन्मिने बित्तिकै 1,10,000 किन भयो?
त्यो सुरुवात त राजाहरूले नै गरे हो क्या।
कसरी राजाले गरेको थिएन? राजाको पालामा 1 रुपियाँ पनि थिएन। के कुरा गर्नुहुन्छ?
कसरी त थिएन भन्नुहुन्छ?
राजाको पालामा एउटा नेपालीको थाप्लो 1 रुपियाँ ऋण थिएन, विदेशी देखाउनु, विदेशीबाट ऋण लिएको थिएन।
तपाईँले प्रमाण देखाइदिउँ।
तपाईँ यस्ता कुरा गर्नुहुन्छ। अहिले विदेशी 33 खरब यहाँ पैसा तपाईँ गर्न सक्नुहुन्छ? त्यो ऋण किन लिएको, कसरी लियो, किन लियो? यो जेनजी आन्दोलन किन आयो 23 गते 24 गते भन्नुहोस् त?
अब म तपाईँलाई अहिलेको ताजा विषयमा लिएर आएँ, सुन्नु, म तपाईँलाई ताजा विषयमा लिएर आएँ कि
अहिले आएर यत्र यत्र सर्वोच्च अदालत, यत्रो जिल्ला अदालत हेर्नुहोस्, सिंहदरबार जलाउने काम कसले गर्यो?
यो जलेको बाटो तपाईँ खुसी कि तपाईँ खुसी कि दुखी?
दुखी छु नि, दुखी। मुलुकको सम्पत्ति डढ्नु दुखी सुखी हुन्छ कहीँ? घरमा सुन बेटिने, कसैका 33 किलो सुन, कसैका 20 किलो 50 किलो सुन, कसैका 7 अरब पैसा। यसैको लागि गणतन्त्र आएको हो त। नेपाली जनताले यसैका लागि गणतन्त्र ल्याउन कम्मर कसेर मान्छे मारेर मात्र आएको गणतन्त्र त्यतिको लागि हो, सही ट्र्याकमा हो।
होइन, अहिलेको अवस्थामा मैले तपाईँलाई यतिखेर अहिलेको अवस्थामा मैले तपाईँलाई लिएर गएँ, तपाईँ यतिखेर
संविधान संशोधनका नाममा केपी ओली र देउपाले सरकार बनाए, खै संशोधन ल्याए, संशोधन गरे, सुशासन दियो मुलुकलाई। हामी भन्दा कोही पनि छैन, हामी महिषासुर, हामीलाई कसैले केही पनि गर्न सक्दैन।
त्यसैको परिणाम
हामी यो मुलुकको राजा हामी भनेर हिँडे। आज जेनजी आन्दोलन 23 अभियक्तिको आयो।
त्यसैको परिणाम यिनीहरूले।
हेर्नु, यस्तो भाग्ने राष्ट्रपति चाहिने, भाग्ने प्रधानमन्त्री मुलुकलाई किन चाहिने? देशलाई केही दिन नसक्ने प्रधानमन्त्री चाहिन्छ, भाग्ने राष्ट्रपति किन चाहियो मुलुकलाई?
हुन्छ, अब मैले तपाईँलाई सुन्नु त,
त्यसैले हामीले भन्छौँ संवैधानिक राज संस्था, नियोगको रूपमा राज संस्था चाहिन्छ, कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनेर हाम्रो पार्टीले भनेको छ।
त्यो त राप्रपाले पनि भन्छ नि, राप्रपाको सेकेन्ड भर्जन हो तपाईँहरू।
है, राप्रपा कुरा छोड्ने, राप्रपा संहिता बोकेर हुन्छ, हामी संहिता विरोधी हौँ, संहिता चाहिँदैन, संहिता भागी हो।
कसले तपाईँलाई कसले पत्याउला हौ यो यतिखेर आएर तपाईँले
बाख्राको सिङमा भैँसीको सिङ राखिदियो भने कस्तो सहन्छ? त्यस्तै हो, बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन।
अहिले यो बालेन एरामा हुनुहुन्छ क्या तपाईँ?
बालेन ठिक के आफ्नो होइन, बालेनले लिएको जुन बाटो ठिक छ, हर्कसँग होइन, होइन विचार सुन्नु, होइन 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 होइन, हर्क साम्पाङले जो आफ्नो होइन, मलाई जहाँसम्म यो सुन्नु न, हर्क साम्पाङ मेयर भएर अहिले सांसदमा हुनुहुन्छ, उहाँले बोलेको कुरा सही ट्र्याकमा मुलुक जानुपर्छ, सही ट्र्याकमा हिँड्नुपर्छ, उहाँले भनेको कुरा त्यसमा कुनै गलत छैन।
बालेन एरामा हुनुहुन्छ तपाईँ, हर्क साम्पाङ एरामा तपाईँ हुनुहुन्छ। तपाईँहरूको दिन गए, तपाईँहरू त आउटडेटेड हो। अब नयाँ नयाँ हेर्नुहोस् है युवा, बालेन शाह, हर्क साम्पाङहरूको एरामा तपाईँ हुनुहुन्छ। अनि तपाईँ उनीहरूलाई राजा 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 भन्ने?
हर्क साम्पाङले बालेनले पनि लिएको अहिले ठिक ढङ्गले बाटो हिँड्नु भएछ, उहाँको खुट्टा तान्ने काम काङ्ग्रेस एमाले माओवादीले नगरून्। म तपाईँको मिडिया मार्फत होइन, मलाई ठिक उहाँले सही ट्र्याकमा अगाडि जानुपर्छ, सही ट्र्याकमा हिँड्नुपर्छ, हिँड्नु सकेन भने मुलुक अगाडि जान सक्दैन।
हर्क साम्पाङको प्रस्तुति कस्तो लागिरहेछ तपाईँलाई? त्यो ट्र्याक भनेको चाहिँ राजा भन्नुभएको तपाईँले?
राजा भने सही ट्र्याकमा जो संसदमा बालेन आउनु पर्दैन, त्यो आफ्नो
ए तपाईँको कुरा यहाँ बाज्यो, अघि चाहिँ बालेनले पनि ठिकै गरिरहेछन् भन्दै हुनुहुन्थ्यो।
ठिक गरेछ त संसदमा त बालेन पनि आउनु पर्यो नि, दिनु पर्यो नि।
भनेपछि बालेन शाहले अहिले संसदमा अनुपस्थित हुनु चाहिँ गलत हो।
संसदमा आएर आफ्नो धारणा संसदले सोधेको प्रश्नको जवाब दिनुपर्छ। त्यो यो प्रजातान्त्रिक अभ्यास हो भाइ। प्रजातान्त्रिक अभ्यास बिना म यसरी जान्छु यसरी गर्छु भनेर हुँदैन। उहाँले 100 दिनमा म आफ्नो चाहिँ यो मुलुकलाई सही ट्र्याकमा लिएर अगाडि बढाउँछु, त्यसपछि मैले गर्ने काम म गरेर जान्छु। म विदेश जान्न, 2 वर्ष विदेश जान्न भनेर उसले अडान लिनुभएको छ। म विदेश साँठगाँठ गरेर अगाडि बढ्न चाहन्न। भएको कुरालाई ठिक कुरालाई ठिक कुरा भन्नुपर्छ। त्यही कुरा त्यसैले गर्दा तपाईँको मिडिया मार्फत यो कुरा
हर्क साम्पाङले जसरी संसदमा आफूलाई उभ्याइरहेका छन्, प्रस्तुत गरिरहेका छन् आफूलाई, त्यो चाहिँ तपाईँलाई ठिक लागेको छ?
अब सही ट्र्याकमा उहाँले भनेको कुरा सही, मुलुक सही ट्र्याकमा हिँड्नुपर्छ, सुशासन सही ढङ्गले अगाडि लैजानुपर्छ भन्ने हो। उहाँले जे कुरा अहिलेसम्म ल्याउनु भएको छ त्यो कुरा ठिक छ, त्यसमा गलत छैन।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।